नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नोभेम्बर महिनाको लेटेस्ट रिपोर्टका अनुसार मुख्य सुरुङ र सहायक सुरुङ मार्ग 15 अप्रिल 2024 र 7 अगस्त 2023मै ब्रेक थ्रु भइसकेका छन्। वर्किङ अडिट र क्रस पासेज पनि सबै सम्पन्न भएका छन्। यस अर्थमा भन्नुपर्दा सुरुङ खन्ने काम सबै सिद्धिएको छ। यस्तै सुरुङ बनाएपछि त्यसलाई बलियो बनाउन कङ्क्रिट लाइनिङ पनि गर्नुपर्दछ र यो पनि सबै टनेलहरूमा, क्रस पासेजहरूमा, वर्किङ अडिटहरूमा पनि सबै सम्पन्न भइसकेको छ। यस्तै स्ट्रक्चरहरूतर्फ भने 3वटा अन्डरपास, 4वटा बक्स कलभर्ट, एउटा ओभरपास, 3वटा पुलहरू सबै सम्पन्न भइसकेका छन् र खालि बलम्बुमा अहिले बनिरहेको फ्लाइओभर मात्रै बन्न बाँकी छ। आयोजनाको नोभेम्बर महिनाको रिपोर्ट अनुसार यस आयोजनाको भौतिक प्रगति 83% पुगेको छ भने वित्तीय प्रगति 76% पुगेको छ। ठेकेदारका अनुसार अर्को साल यो आयोजना सम्पन्न भई गाडी गुडाउन समेत मिल्नेछ। आयोजनाको मुख्य कामहरू चाहिँ उता सिस्ने खोलाको टनेलको मुख नजिकै भौतिक संरचनाहरू बनाउनमा लागेको छ भने यता टोटी पाखामा पनि धेरै स्ट्रक्चरहरू बनिसकेका छन् र अब बलम्बुमा भने फ्लाइओभरको काम धमाधम अघि बढेको छ। त्रिभुवन राजमार्गको गुर्जुधाराबाट स्लोप बनाएर बलम्बुको किसीपिडीमा फ्लाइओभरको मुखमा गई स्लोप मिल्दछ र दायाँतिर जोडिएर अप्रोच रोडमा गएर स्लोप फेरि तल झर्छ र यसरी टनेलतर्फ जाने गाडीलाई निर्विवाद पहुँच मार्गमा लान यस फ्लाइओभरले अहम भूमिका खेल्नेछ। यस्तै तल टनेलतिरबाट आएका ट्राफिक भने सिधै राजमार्गमा आएर अरू ट्राफिकहरूसँग मिसिनेछन् र करिब 2 किलोमिटरको अप्रोच रोडले ट्राफिकलाई त्रिभुवन राजमार्गबाट टनेलको पूर्वी मुख टोटी पाखामा लग्नेछ र त्यसपछि करिब 2.5 किलोमिटर टनेलभित्र यात्रा गरेपछि ट्राफिक उता सिस्ने खोला धादिङको पश्चिमी मुखबाट त्रिभुवन राजमार्गको खत्री पौवामा गई अरू ट्राफिकहरूसँग मिसिनेछ। यसरी बलम्बु किसीपिडीबाट सिस्ने खोलासम्मको पृथ्वी राजमार्गको दूरी करिब 8.5 किलोमिटर हो र यो तय गर्न कम्तीमा पनि आधा घन्टादेखि 45 मिनटसम्म यात्रा गर्नुपर्दछ र सुरुङ सुचारू भएपछि त्यही 8.5 किलोमिटर दूरी सिधा बाटो जम्मा 5 किलोमिटर छोटिँदा करिब 20 मिनट समयको बचत हुनेछ र समय मात्र होइन, इन्धनको बचत लगायत बर्खामा हुने बाढी पहिरोको चपेटाबाट पनि हामीले उन्मुक्ति पाइनेछ। अस्ति दसैँ अघिको झ्याप्ले खोलाको पहिरोमा मात्रै 2वटा गाडी फोरिँदा दर्जनौँले अकालमा ज्यान गुमाउनु परेको थियो र त्यति ठुलो पहिरो पन्छाउन 2 दिनभन्दा बढी लागेको थियो र सोही समयमा सवारीहरूलाई सुरुङ मार्गबाट जान आउन पनि दिइएको थियो। यस आयोजनामा एउटा मुख्य र अर्को उद्धार सुरुङ गरी दुईवटा सुरुङ मार्गहरू बनेका छन्। मुख्य सुरुङको लम्बाइ 2.7 किलोमिटर र आपतकालीन सुरुङको लम्बाइ 2557 मिटर रहेका छन्। आपतकालीन सुरुङ मुख्य सुरुङबाट 30 मिटर फरकमा छ। मुख्य सुरुङमा सडक 9.5 मिटर चौडा हुनेछ भने आपतकालीनमा 4.5 मिटर चौडा हुनेछ। सुरुङ मार्गमा भेन्टिलेटर, जेट फ्यानको सुविधाहरू पनि हुनेछन्। मुख्य सुरुङ र रेस्क्यु सुरुङ जोड्न सात सातवटा ठाउँमा क्रस पासेज पनि बनाइएको छ। आपतकालीन अवस्थामा दमकल, एम्बुलेन्स, रेस्क्यु सुरुङ तथा क्रस प्यासेज प्रयोग गरी जान आउन सक्नेछन्। सुरुङ मार्गमा दुई पाङ्ग्रे सवारी, ग्यास बुलेट, पेट्रोल ट्याङ्करलाई भने निषेधित गरिएको छ। यस्तै धादिङको खत्री पौवामा रोड साइड सर्भिस स्टेसन पनि बन्दैछ। काठमाडौँ भित्रिने र बाहिरिने एउटा केन्द्र बिन्दु खत्री पौवा स्टेसन बन्नेछ, जहाँ रेस्टुराँ, पार्किङ र शौचालयको पनि सुविधा हुनेछ। यस्तै सुरुङ प्रयोग गर्दा कति शुल्क लाग्ने नलाग्ने भन्ने चाहिँ अझै निर्क्योल गरिएको छैन। 4-4 महिना मनसुन हुने हाम्रो देशमा, भूकम्पले पिरिरहने हाम्रो देशमा, उकालो ओह्रालो असङ्ख्य घुम्तीहरू हुँदै कठिन यात्रा गर्नुपर्ने बाध्यता भएको हाम्रो देशमा अब यस्ता टनेलहरूले देशभरि नै यातायातको क्षेत्रमा अहम भूमिका खेल्नेछन् भन्ने हाम्रो विश्वास छ। बीपी राजमार्गमा मात्रै करिब 27 किलोमिटर सडक बगेको छ। त्यहाँ पनि सुरुङ मार्ग भइदिएको भए सायद अहिले यस्तो समस्याले हामीलाई सङ्कटमा पार्दैनथ्यो र बीपी राजमार्ग बनाउन अब कैयौँ वर्ष लाग्नेछ। सुरुङ मार्ग बनाउँदा डाँडा काँडा पनि काट्नु नपर्ने हुँदा भूक्षय नहुने, र इकोसिस्टमलाई पनि जस्ताको तस्तै राख्न मद्दत गर्दछ। हामीले खोलालाई हेरेर बाटो बनाउनु भन्दा पनि कसरी एक ठाउँबाट अर्को ठाउँमा छिटो र छरितो र सिधा हुन्छ, त्यसरी नै बाटो बनाउनु पर्दछ। यसरी देशभरि नै यस्ता सुरुङ मार्गहरू बन्नु पर्दछ। फास्ट्र्याकमा मात्रै पाँच पाँचवटा सुरुङ मार्ग बन्दैछन्। बुटवलको सिद्ध बाबामा पनि सुरुङ मार्ग छिट्टै अब ब्रेक थ्रु हुनेछ र यो लगायत अरू ठाउँहरूमा पनि ढिलो नगरी सडक सञ्जालले नेपालका गाउँ सहर सबै जोड्नु पर्दछ भन्दै भविष्यमा पनि यो परियोजना सम्पन्न नहुन्जेलसम्म हामी अपडेट भिडियो प्रस्तुत गरि नै रहनेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी रोचक कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।